यस स्याङ्जा कारिकोट तराईवासी मगर समाजको 11औं साधारण सभा तथा भेटघाट कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक स्वागत, नमस्कार एवं झोरले टक्र्याउन चाहन्छु। आज हामी यस समाजको 11औं साधारण सभा तथा भेटघाट कार्यक्रममा उपस्थित हुन पाउँदा अति नै गौरवान्वित महसुस गरेको छु। हाम्रो यस संस्था स्थापना भएको आज साधारण सभामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा नमस्कार टक्र्याउँदै यस संस्थाको मूल उद्देश्य स्याङ्जा कारिकोट चण्डी भन्ज्याङमा जन्म भई तराई मधेसमा बसोबास गर्ने क्रममा एक अर्कालाई चिनजान गर्ने, सुख दुःखमा साथ दिने को साथसाथै अहिले आएर यसले सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा विभिन्न
अघिल्लो लाइनमा आउनु न,
व्यक्तिहरूलाई, दुःख पीडामा व्यक्तिहरूलाई सहयोग प्रदान गरेर समेत आफ्नो भूमिका निर्वाह गरेको यहाँहरू सबैलाई जानकारी नै छ।
अघिल्लो लाइनमा,
यो संस्था स्थापना हुँदा हामी 87 जनाको सङ्ख्यामा थियो भने अहिले 11औं साधारण सभामा आइपुग्दाखेरि 123 जना पुगेको एउटा ठुलो परिवार भएको यहाँलाई जानकारी गराउन चाहन्छु।
अघिल्लो लाइनमा बस्नु।
यति भन्दै आजको 11औं वार्षिक साधारण सभा तथा भेटघाट कार्यक्रमलाई म औपचारिक रूपले अगाडि बढाउन अनुमति चाहन्छु।
ल ल ल, कङ्ग्रेचुलेसन, साधारण सभाको शुभकामना।
आजको 11औं साधारण सभाको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष आदरणीय क्याप्टेन नयनसिंह राणा मगरज्यूलाई म हार्दिक कृपया ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु होला। र हाम्रो प्रमुख अतिथिज्यू बाटोमा आइरहनु भएको यहाँलाई जानकारी गराउन चाहन्छु। उहाँहरू यहाँ आइपुगेपछि उहाँको आसन ग्रहण गरिनेछ। विशिष्ट अतिथिको रूपमा हामीले यस समाजका पूर्व सल्लाहकार एवं नेपाल मगर सङ्घका उपाध्यक्ष आदरणीय गीता सारूलाई आमन्त्रण गरेका छौँ। उहाँ पनि आफ्नो समय अनुकूल भएपछि आउँछु भनेर हामीलाई जानकारी दिनुभएको छ। यसै गरी हामीले हाम्रो मगर समुदायबाट ब्रिटिस आर्मीमा कर्णेल हुनुभएका यामबहादुर राणाज्यूलाई हामीले विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ। उहाँको पनि कारणवश उहाँ आज आउन सक्दैन भनेर सूचना दिनुभयो। यति भन्दै अब आसन ग्रहणलाई म जोड्न चाहन्छु। आसन ग्रहणकै क्रममा यसै घुरडाँडा प्राविका पूर्व टेकबहादुर झेडीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लामो आसन ग्रहण छैन हाम्रो समाजसेवी क्याप्टेन टेकबहादुर राणाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। म आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस समाजका संरक्षक तथा लेखा समिति संयोजक आदरणीय श्री जङ्गबहादुर झेडीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा यस समाजका संरक्षक आदरणीय क्याप्टेन जगबहादुर रेग्मीज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। म आसन ग्रहणकै क्रममा यस समाजका सल्लाहकार एवं मारुनी नृत्यका रौरा गुरु आदरणीय श्री चुमबहादुर लामिछानेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणलाई जोड्ने क्रममा समाजका सल्लाहकार तथा ऋण समिति संयोजक आदरणीय क्याप्टेन एम बहादुर समयज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस समाजका सल्लाहकार आदरणीय क्याप्टेन भीमबहादुर गाजीलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा समाजका सल्लाहकार आदरणीय भूपाल सिंह थापाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रा अर्का सल्लाहकार आदरणीय श्री जङ्गबहादुर राणाज्यू आइपुग्नु भएको छैन, उहाँ आउनु भए पश्चात आसन ग्रहण गर्नेछौँ। यसै गरी आसन ग्रहणकै क्रममा समाजका उपाध्यक्ष आदरणीय सुबेदार मेजर भीमबहादुर गाजीलाई आसन ग्रहणको लागि एवं परिचित भइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा समाजका कोषाध्यक्ष आदरणीय सुबेदार सूर्यबहादुर राणाज्यूलाई म एकपटक मञ्चमा आएर परिचित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। क्रममा समाजका सदस्यहरू आदरणीय दिदी रेमा कुमारी थापाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजका अर्का सदस्य आदरणीय दिदी मुक्ति चौतारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजका कार्य समिति सदस्य आदरणीय इन्द्रा कुमारी गाहाज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा समाजका कार्य समिति सदस्य आदरणीय दलबहादुर राणाज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा समाजका कार्य समिति सदस्य यमबहादुर राणाज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। उहाँ आज भत्ता वितरण उपसमितिमा खटिनु भएको छ, कृपया मञ्चमा आएर परिचित भइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी समाजका कार्य समिति सदस्य आदरणीय अमरबहादुर गेलाङज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी समाजका कार्य समिति सदस्य सुबेदार नुनबहादुर सारूज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा ऋण समिति सदस्य आदरणीय हेमबहादुर सारूज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। कृपया ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा एवं हाम्रो यस समाजलाई, समाजको विभिन्न गतिविधिहरूलाई सूचनाको माध्यमबाट चिनाउन भरमग्दुर खटिरहनु हुने आदरणीय हाम्रो यस समाजका सूचना तथा सञ्चार संयोजक आदरणीय दाजु यशपाल चौतारीज्यूलाई परिचित एवं आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा केही हामीले गत वर्षदेखि मारुनी नृत्य सुरु गरेका छौँ। केही व्यक्तिहरूलाई म यहाँ सम्झिन चाहन्छु। मारुनी नृत्य समितिका कोषाध्यक्ष आदरणीय सुबेदार मिनबहादुर राणाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मारुनी नृत्यका सहसंयोजक आदरणीय रूपबहादुर राणाज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। र विभिन्न अतिथिहरू आउने क्रमसँगै आसन ग्रहणलाई जोड्ने छु। यति भन्दै अरू सम्पूर्ण आजको 11औं साधारण सभा तथा भेटघाट कार्यक्रमलाई सफल बनाउनका लागि पाल्नुभएका विभिन्न आदरणीय व्यक्तित्वहरू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले ब्याज तथा खादा वितरण कार्यक्रम चलिरहेको छ। राष्ट्रिय गीतको चरण रहेको छ। कृपया राष्ट्रिय गीतमा सबैजना सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सम्पूर्णलाई। अबको क्रममा फेरि कुनै पनि औपचारिक कार्यक्रम गर्दाखेरि राष्ट्र निर्माणको क्रममा आहुति दिनुहुने शहीदप्रति सम्मान गर्नुपर्ने हुन्छ। यसै गरी हाम्रो यस समाजमा आबद्ध हुनुभएका विभिन्न दिवङ्गत हुनुभएका व्यक्तिहरूको सम्झनामा एकपटक मौन धारणको लागि सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र यहाँहरूको शिरमा भएका टोपीहरू हटाएर उ गरिदिनु होला। म कार्यक्रम सुरु भएको जानकारी गराउन चाहन्छु। सुरु। धन्यवाद छ सबैलाई। हाम्रो प्रमुख अतिथि नआइपुग्नु भएको कारणले हाम्रो स्वागत मन्तव्य प्रमुख अतिथि आइपुग्नु भएपछि गर्ने कार्यक्रम रहेको छ। अबको त अझै सबैजना आएको पाइएको छैन, तैपनि हामीले कार्यक्रमलाई अगाडि बढाउनै पर्छ। यसै क्रममा शुभकामना मन्तव्य व्यक्त गर्नको लागि यस समाजका संरक्षक आदरणीय क्याप्टेन जङ्गबहादुर रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालक फतेगाजीलाई। कारिकोट तराई बासी मगर समाज बुटवल रूपन्देहीको 11औं वार्षिक साधारण सभा तथा भेटघाट कार्यक्रमका अध्यक्ष क्याप्टेन नैना सिंह साहबज्यू, आजका प्रमुख अतिथि कालीगण्डकी गाउँपालिका 1का जनप्रतिनिधि वडा अध्यक्ष कृष्णबहादुर लामिछानेज्यू, विशिष्ट अतिथि गीता सानुज्यू, संरक्षक जङ्गबहादुर झ्यालीज्यू, सल्लाहकारज्यूहरू, ज्येष्ठ नागरिकज्यूहरू, पदाधिकारीज्यूहरू, अतिथिगणज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन र हार्दिक हार्दिक स्वागत छ। हरेक नागरिक बोल्नु, आफ्नो दृष्टिकोण राख्न स्वतन्त्र छ। राजनीति गर्नुभन्दा पनि ज्ञान हुनु आवश्यक छ।
उसको राजनीतिको बारेमा जान्नु जरुरी छ। हाम्रो यो समाज कहिले पनि विघटन हुने छैन, सधैँ स्थिर रहनेछ। हामीहरू मरे पनि आउने पिँढीहरूले यस समाजलाई यथास्थितिमा राख्नेछन्। कारिकोट तराईवासी मगर समाजका सम्पूर्ण परिवारहरूलाई सधैँ सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति, समृद्धि, उत्तर उत्तर प्रगतिको कामनासहित हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो मन्तव्य यहीँ बिट मार्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, सबैलाई नमस्कार।
धेरै धेरै धन्यवाद छ हाम्रो समाजका संरक्षक आदरणीय क्याप्टेन जगबहादुर रेग्मीज्यूलाई। उहाँले विभिन्न विषयवस्तुमा आफ्नो विचार व्यक्त गरेर सबैलाई सचेत एवं इतिहासलाई सम्झाउने प्रयास गर्नुभयो। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको क्रममा भने हाम्रो अध्यक्षज्यूले आफ्नो प्रतिवेदन लिएर आउँदै हुनुहुन्छ। आफ्नो प्रतिवेदनसहित उपस्थित भइदिनुको लागि समाजका अध्यक्ष आदरणीय क्याप्टेन नयनसिंह राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
स्वरले भन्न चाहन्छु। अनि आज हामी निकै धेरै समय चाहिँ गइसकेको छ। हाम्रो चाहिँ 12 बजे चाहिँ हामीले चाहिँ यहाँ नास्ता सुरु गर्ने भन्ने हाम्रो प्लानिङ थियो, तर यो प्लानिङ चाहिँ नि अलिकता समयको मेरो अभावले होइन होला। म 6:30 बजीबाट म यहाँ सुरु गरेको हो। मैले यहाँ बस्ने बस्ने कहाँ कहाँ के के गर्ने कुराहरू चाहिँ मैले गरेकै हो। अब तपाईँहरूलाई चाहिँ अब मैले 10 बजे बोलाएको, 10 बजे बोलाएको, अब यहाँ अहिले 12 बजे पनि अझै आइपुगेको छैनन् भनेपछि अब कहाँ के भयो भनेर चाहिँ आफै बुझ्नु होला। अध्यक्षद्वारा प्रस्तुत यो आर्थिक वर्ष 80-81 को चाहिँ प्रतिवेदन हो भन्ने आदरणीय यस सम्मानित 11औं साधारण सभा तथा स्याङ्जा कारिकोट तराईवासी मगर समाज बुटवल रूपन्देहीको पुनर्मिलन कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू अहिले आइपुग्नु भएको छैन, आएपछि फेरि उहाँको नाम लिउँला। र विशिष्ट अतिथिहरू पनि हाम्रो दुईजना विशिष्ट अतिथिज्यू पनि आइपुग्नु भएको छैन। र यसै समाजका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू र हाम्रा अतिथिको रूपमा चाहिँ दुईजना व्यक्तित्वहरूलाई हामीले राखेका छौँ, किनभने उनीहरू चाहिँ दुई प्रकार चाहिँ हाम्रो प्रमुख अतिथिको नआइसकेको
खाली छ यहाँ बस्नु।
कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अतिथिको रूपमा चाहिँ मान्नुपर्ने छ। हाम्रो मास्टर साहब चाहिँ यत्रो वर्ष चाहिँ पढाइ लेखाइ गराएर चाहिँ अहिले आराम गर्ने वक्तमा चाहिँ हुनुहुने कारणले उहाँलाई पनि हामीले आज अतिथिको रूपमा चाहिँ
बस्नु।
उहाँलाई चाहिँ प्रस्तुत गरेको हो। र विशिष्ट अतिथिज्यूहरू र समाजका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू र समितिका उपाध्यक्षज्यू लगायत समिति तथा उपसमितिका संयोजकज्यूहरू तथा सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, उपस्थित सदस्यज्यूहरूलाई यस स्याङ्जा कारिकोट तराईवासी मगर समाज बुटवलको सञ्चालक समितिको तर्फबाट र हार्दिक मङ्गलमय शुभकामनाका साथमा चाहिँ स्वागत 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 भन्न चाहन्छु र तथा यो न्यानो अभिवादन पनि यहाँ टक्राउँदछु। आदरणीय यस संस्थाका सम्पूर्ण सदस्य महानुभावहरू र आजको यो सम्मानित सभामा संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा अति हर्ष अनि गौरवको अनुभूति पनि म महसुस गर्दछु। र यस संस्थाको स्थापना र प्रगतिमा चाहिँ सहयोग सञ्चालक समिति तथा उपसमितिका पदाधिकारीज्यूहरूप्रति हार्दिक कृतज्ञता एवं आभार प्रकट गर्दछु। संस्थाको संस्थानको लागि चिन्तन गर्ने प्रत्यक्ष र अपरोक्ष विभिन्न कालखण्डमा चाहिँ कतिपय दिवंगत हुनुभएका हाम्रा सदस्य महानुभावहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आदरणीय सदस्य महानुभावहरू, र गत साधारण सभाको कार्यदेश एवं निर्णय विविध उपसमितिबाट गत आर्थिक वर्ष 80-81 मा गरिएको निर्णयहरू र काम कारवाहीहरू र अनुमोदन गर्नुको साथै आगामी आर्थिक वर्ष 81-82 को वार्षिक कार्यक्रम एवं विविध विषयहरूमा छलफल गरी निर्णयमा पुग्नको लागि राय, सल्लाह, सुझाव एवं सहयोग गरिदिनुहुनलाई म सञ्चालक समितिको तर्फबाट म हार्दिक अनुरोध गर्दछु। आदरणीय सदस्य महानुभावहरू, अब म यस सम्मानित साधारण सभामा समक्षमा यस संस्थाको आर्थिक वर्ष 80-81 को कार्यप्रति विवरण तथा आगामी आर्थिक वर्ष 81-82 को लागि भावी योजना कार्यक्रम प्रस्तुत गर्नु अनुमति चाहन्छु। यसमा मैले पछि 121 जना थिए र अहिले यसमा 80 र 81 को बिचमा फेरि कुछ सदस्यहरू यहाँ प्लस भएर फेरि अहिले दुईजना मान्छे प्लस भयो र अहिले 123 जनाको सदस्यतामा चाहिँ हामीहरूले यहाँ कार्यक्रम गरिरहेको छ। र गत आर्थिक वर्षमा चाहिँ 79-80 को चाहिँ मङ्सिर महिनासम्मको चाहिँ हिसाबको कुरा गर्दाखेरि कोही कसैलाई चाहिँ परे खण्डमा चाहिँ हामीले धेरै सहयोग गर्न नसकेको कारणले त्यो पैसालाई चाहिँ हामीले सबै हामीले चाहिँ 10,000 रुपियाँबाट 5,000 रुपियाँ दसैँ खर्चको लागि खर्च गरौँ। किनभने सदस्यज्यूको मृत्यु भएको खण्डमा 30,000 भएको कारणले गर्दाखेरि त्यो 5,000लाई चाहिँ नि हामीले चाहिँ नि त्यसलाई कटफट गर्नुपर्छ कि यो सबैलाई दिएर त मिल्दैन होला जस्तो लागेछ। र यो जति पनि राहत पनि बाहिरबाट आइराखेछ, त्यसरी बरु आफ्नो मान्छे पऱ्यो भने बरु उठाएर दिने, त्यो राहत फन्डबाट चाहिँ नि अलिकता यसलाई कन्ट्रोल गर्नुपर्छ कि जस्तो कुराहरू आइरहेको छ। या तपाईँहरूलाई चाहिँ नि होइन, हामीले एक एक सौको हिसाबले दियौँ, यसैबाट हाम्रो संस्थाको नाम पनि रहन्छ, त्यसैबाट दिउँ भन्नुहुन्छ भने त्यो पनि सही हुन्छ, त्यो पनि सही। नै त त्यसलाई नदिउँ अर्कैबाट उठाएर दिने भने पनि त्यो पनि सही। त्यसले गर्दाखेरिमा त्यो मैले यो भन्न चाहेँ। अब एकछिनपछि तपाईँहरूले सोचेर भन्नुहोला त्यो। र यसमा चाहिँ हामीले चाहिँ एउटा अब मैले भन्छु कि मैले अहिले नाम को कोलाई पैसा दिएँ भनेर भनेको थिएँ नि। एउटा सबभन्दा पहिला हामीले यो सालमा यो गएको 80 र 81मा एउटा लियुकको छ एउटा ऊ खडक बहादुर गाहा भन्ने, उनको मृगौला फेल भएर उनले चाहिँ नि के अरे डायलिसिसको उसमा चाहिँ नि छन् अहिले पनि, र उनलाई चाहिँ नि हामीहरूले 12,100 रुपियाँ दिएको। यो सबैको नामबाट दिएको, तपाईँ हाम्रो नामबाट एक एक सौको हिसाबले दिएको है, त्यसरी बुझ्नुहोस्। र अर्को मनोज गाहा पुल क्याम्पको मनोज गाहा, त्यो भिके डाँडाको गाहा हो। तिनीहरू पहिला हामीले जानेको भिके डाँडाकै हो, तर तिनी चाहिँ नि उहाँ पुल क्याम्पको ठिक पारिपट्टि गएर बसेको थिए। तर तिनीहरू सायद मेरो ख्यालमा अहिले त्यहीँ नै छन्, उनको छोराछोरीहरू त्यहाँ। तिनलाई पनि 12,100 रुपियाँ दिएको। अनि एउटा फेरि मृगौला पीडित ठगबहादुर भन्ने चाहिँ नि यो पाल्पाको हो, ठगबहादुर पचभैया यो पाल्पाको हो, तर त्यो चाहिँ नि कारीकोटमा गएर अब के भन्छ त्यसलाई, ससुरालीको घरमा बस्ने के भन्छ, घर ज्वाइँ जस्तो कुरो आयो होइन। त्यो परेको भनेको हाम्रो ज्यादा चोकको कुलबहादुर राणाको जेठी छोरी को बुढा हो त्यो, हामीले नि भान्जा पर्छन्। तिनलाई पनि हामीले संस्थाको तर्फबाट सबैको नामबाट एक एक सौ रुपियाँ गरेर 12,100 रुपियाँ दिएको। र हामीहरूले फेरि अलग्गै पनि उठाएर तिनलाई चाहिँ नि करिबन 70-75 हजार जति लगभग पैसा उठाएर पनि दिएको हो। त्यस्तै गरेर अर्को एउटा ज्येष्ठ नागरिक सम्मान भन्ने चाहिँ हामीहरूले 110 वर्ष पुगेको बजै हुनुहुन्थ्यो, मेरो त दिदी पर्थ्यो त्यो तामनगरमा जो
Bluetooth connected.
उहाँलाई चाहिँ सम्मान गर्दाखेरि सम्मान गर्न गइयो। एउटा फेरि त्यही सम्मान गरेपछि फेरि अलिकता हामी त साँच्चै नै भेट्न गए जस्तो कुरो आयो। फेरि एकछिनपछि कुछ महिनापछि फेरि उनको देहान्त भयो र त्यसरी उहाँलाई पनि 5000 रुपियाँ दिने र उतातिर पहिला 6000 5000 रुपियाँ पहिला र फलफ्रुट गर्दाखेरिमा चाहिँ उसमा परेको अलिकता बढी भएको। र अर्को रविलाल रेगामी भन्ने मेकोटमा बस्छन् उनी, कारीकोटको मेकोट उसमा मौलाथान उतापट्टि मेकोट भन्ने ठाउँमा उहाँ बस्नुहुन्छ। उहाँलाई पनि हामीले चाहिँ उनको मुटुको अपरेसन भएको थियो, त्यस कारणले गर्दाखेरि उहाँलाई पनि हामीहरूले संस्थाको तर्फबाट 12,100 रुपियाँ दिएको हो। र लगभग हामीहरूले फेरि आफ्नो तर्फबाट व्यक्तिगत उठाएर चाहिँ लगभग 74-75 हजार रुपियाँ गर्दाखेरि लगभग झन्डै झन्डै 1 लाख रुपियाँ पुग्न पुग्न खोजेको थियो, तिनलाई यसरी सहयोग गएको थियो। र अर्को हेमा लाम्छाने भन्नेको अहिले अघि उसले नै बताएको थियो, त्यो 5000 रुपियाँ हो। त्यो हो त्यही खण्डमा त्यस्तो किसिमकोलाई सायद अब बन्द गर्नुपर्छ कि भन्ने कुरा प्रश्न हो यो, तपाईँहरूले सोच्नु होला, अहिले मैले सोधौँला फेरि। र अर्को अहिले हालैमा यो हाम्रो एमबहादुर पुलामी ज्यूको चाहिँ बाबा बित्नु भएको थियो, धनबहादुर पुलामीज्यू। उहाँ त्यतिखेर पनि दुईवटा छोरा मिलेछन् उनको, जेठो माइलो र कान्छो मिलेको, र तर दुईवटाको भए पनि एउटै दिने चलन भएको कारणले गर्दाखेरिमा हामीले सिर्फ 5000 रुपियाँ मात्रै उनको पिताजी बित्दाखेरि दिएको हो। र त्यस्तै एउटा मगर सङ्घ, नेपाल मगर सङ्घको चाहिँ नि प्रथम मगर सहित साहित्य समारोह महोत्सव भनेर चाहिँ 2081 को नामबाट चिठी आएको थियो संस्थालाई, र त्यस कारणले उहाँलाई चाहिँ हामीहरूले 10,005 रुपियाँ दिएको हो। यस्तो किसिमले दिइयो त्यसलाई। र त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो एक वर्षमा 1,35,075 रुपियाँ हामीले चाहिँ नि सहयोग दिएका रहेछौँ। यसरी बुझ्नु होला, थोरै थोरै गरेर पनि धेरैजना भए र त्यसले गर्दाखेरि पनि हाम्रो तर्फबाट यसरी सहयोग गइराखेको छ भनेर बुझ्नु होला। र टोटल तिनीहरूसित सबैसित टोटल गर्दाखेरि हामीले आफ्नो व्यक्तिगत उठाएको हिसाबले गर्दाखेरि 2,09,330 रुपियाँ चाहिँ उठाएर दिएका रहेछौँ। हामी त निकै दामी रहेछौँ नि, पैसा नभए पनि थोरै धेरै गरेर चाहिँ बुझाइराखेछौँ, दिइराखेछौँ। र बाहिरको मान्छेहरूलाई पनि एउटा उनीहरूले पनि एउटा खुसी मान्नुपर्ने कुरा अवस्था देखिन्छ, किनभने हामीले भई नभई भए पनि जसरी भए पनि हामीले दिइराखेछौँ, जसले मागिरहेछ उसलाई खाली हात फर्काएको छैनौँ भन्ने चाहिँ म यो हजुरहरूलाई अवगत गराउन चाहेँ। र मैले अब आर्थिक वर्ष 81-82 चाहिँ अब के के चिज गर्ने हो चाहिँ हामीले के के चिजलाई चाहिँ निरन्तरता दिइराखेको छ भनेर चाहिँ म सरल पढेर सुनाउँछु, सुन्नु होला है त। प्रस्ताव नम्बर 1 मा यो तपाईँले सबैले ताली बजाउनु पर्ने कुरा हुन्छ अहिले पछि। प्रस्ताव नम्बर 1 मा उत्कृष्ट नम्बर हासिल गर्ने छात्र छात्राहरूलाई प्रोत्साहन गर्ने बारेमा कुरा 10+2लाई चाहिँ नि अहिले देख्नु होला तपाईँले, हामीले तयार गरेर ल्याएछौँ, अहिले एकछिनपछि यो हुन्छ। र 10+2 को परीक्षामा चाहिँ नि 70% ल्याउनु पर्यो। र यो उच्च शिक्षा साइडमा चाहिँ नि विद्यार्थीहरूले MBBS doctor pass गर्छन्, इन्जिनियर पास गर्छन्, अनि ब्याचलर डिग्री गर्छन्, मास्टर डिग्री गर्छन्। यिनीहरूलाई पनि हामीले चाहिँ नि यो शिक्षा प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्मानित गर्ने चाहिँ कार्यक्रम चाहिँ हामीले यथावतै राखिएको छ। यो चाहिँ हामीले आइसम्म फेरि पनि गरिरहनेछौँ भनेर चाहिँ नि भनिएको छ। र अर्को प्रस्ताव नम्बर 2 मा ज्येष्ठ नागरिकको सम्मान, जो कि 75 वर्षभन्दा माथि पुग्ने हाम्रो महिला होस् या पुरुष हो, उनीहरूलाई पनि चाहिँ एउटा खादा लगाएर सम्मान गर्ने चाहिँ हाम्रो चलन छ, यो पनि यथावत नै छ। र प्रस्ताव नम्बर 3 मा सहयोग सम्बन्ध बारेमा संस्थाको सदस्य र हकवाला खण्डमा सहयोग गर्नेमा मैले अघि बताइसकेँ तपाईँलाई 30,000 रुपियाँ चाहिँ त्यो दिइरहनेछ, निरन्तर रहनेछ। र छमा संस्थाको कुनै परिवारको हकवाला छोडेर कुनै सदस्यको मृत्यु भए संस्थामा शोकाकुल परिवारमा चाहिँ घरमा गएर चाहिँ उसको श्रद्धाञ्जली कार्यक्रम र गर्ने सहयोग चाहिँ स्वरूप चाहिँ 5,000 दिइरहेका छौँ। यो 5,000लाई अब यसलाई निरन्तर राख्ने हो या नराख्ने हो भनेर चाहिँ अहिले तपाईँहरूले चाहिँ भन्नुपर्नेछ। राखौँ भने पनि राख्ने, नराखौँ त्यो हामीले किन 30,000 रुपियाँ उतातिर दिएका छौँ सदस्यलाई भन्नुहुन्छ भने पनि त्यो फेरि त्यतातिर जान्छ निरन्तर गर्नु। र यो प्रस्तावमा चाहिँ यसकाले राखेको कि यो चाहिँ नि यसको चाहिँ साधारण सभामा चाहिँ नि बन्द गर्ने कुराहरू हुन्छ। यो छलफल गरेर तपाईँहरूले चाहिँ राखौँ कि नराखौँ भनेर चाहिँ अहिले चाहिँ यसको तपाईँहरूले मलाई जवाब दिनुपर्नेछ। र प्रस्ताव नम्बर 4 मा लेखा परीक्षण गर्ने एउटा चाहिँ हाम्रो एउटा उपसमिति छ। उहाँले चाहिँ जङ्गबहादुर झेडीज्यूको नेतृत्वमा 3वटा सदस्य हुनुहुन्छ। उहाँलाई नै हामीले चाहिँ अख्तियार दिन्छ। त्यसलाई चाहिँ हामीले यथावत नै राखिएको छ, किनभने हाम्रो हिसाब किताबहरू हो, कसले चेक गर्छ भन्नुहुन्छ होला। उनीहरूले चाहिँ नि 6-6 महिनामा हाम्रो जति पनि हिसाब किताब भएको छ, 6-6 महिनामा हाम्रो हिसाब किताब हुन्छ र त्यसरी बुझ्नुहोस्। र त्यसमा चाहिँ अहिलेसम्म फरक परेको छैन कुनै पनि, र उहाँलाई नै अहिले जिम्मेवार दिएको छ। र प्रस्ताव नम्बर 5 मा ऋण लगानी धन जमानी बारेमा जो तपाईँहरूले 50,000 रुपियाँभन्दा बढी पैसा लिनु पर्यो भने धन जमानीको आवश्यकता पर्नेछ। र प्रस्ताव नम्बर 6 मा ऋण लगानी ब्याज दर माइनस प्लस गर्ने बारेमा यसमा चाहिँ 12% यथावत नै छ र कहीँ तलमाथि गर्नलाई पनि यो चाहिँ नि कार्य समितिलाई चाहिँ यो चाहिँ निरन्तरता राखिएको छ भनेर चाहिँ भनिएको छ। र प्रस्ताव नम्बर 7 मा ब्याज दर बढाउने पनि अहिले 1-2 रुपियाँ तलमाथि पनि हुनसक्छ, त्यो चाहिँ नि कार्य समितिलाई चाहिँ नि यथावत नै राखिएको छ। र 8 मा नयाँ सदस्यहरू चाहिँ आबद्ध हुने सम्बन्धमा कुनै नयाँ सदस्य आबद्ध हुन परेमा उहाँहरूले चाहिँ एउटा फर्म बन्नेछ, त्यसमा चाहिँ एप्लिकेसन बन्नेछ र त्यस अनुसारले फेरि उनीहरूलाई चाहिँ आफ्नो दिनुपर्ने जो हिसाब किताब छ त्यो दिएर उनीहरूलाई चाहिँ नयाँमा आबद्ध गरिनेछ र आबद्ध भएपछि फेरि यहाँ सम्मान कार्यक्रम हुनेछ भनेर चाहिँ राखिएको छ। र प्रस्ताव नम्बर 9 मा कुनै पनि सदस्यहरूको निकायबाट बढुवा भए खण्डमा कुनै पनि हाम्रो नेपाल सरकार हो या भारत सरकारमा कोही पनि यदि उहाँहरू चाहिँ प्रमोसन भए खण्डमा उहाँहरूलाई चाहिँ पनि सम्मान गर्ने कार्यक्रम यथावत नै राखिएको छ। र प्रस्ताव नम्बर 10 मा यो प्रस्ताव नम्बर 10 मा सेवा शुल्क लिने, ऋण लिँदाखेरि सेवा शुल्क यो पनि यथावत नै राखिएको छ, 1% छ। र 11 मा मारुनी नाच सम्बन्धीमा चाहिँ यो हामीले 2080 सालको तिहारबाट सुरु गरेको हो। अहिले 2080मा पनि भयो, 81मा पनि भयो, 81मा पनि भयो। अनि यसमा चाहिँ मारुनी नृत्य चाहिँ अति उत्कृष्ट नाच हेऱ्यो भन्दै चाहिँ नाचमा चाहिँ अवलोकन गर्नुहुने पाहुनाहरूले सदस्यहरू पाहुनाहरूबाट प्रशंसा गरेको पनि अवगत गराउन चाहन्छु। र आगामी वर्ष पनि यस्तै सम्पूर्ण सदस्यज्यूहरू तथा दिदीबहिनीहरूले र सहयोग अपेक्षा राख्दै उहाँहरूलाई पनि सम्पूर्ण स्याङ्जा कारिकोट तराई बासी मगर समाजको तर्फबाट उहाँलाई चाहिँ म जो नाचरीमा चाहिँ सहयोग गर्नुभयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को एउटा विविधको भनेको एउटा छलफलको कुराहरू हुन्छ र यस संस्थाले सम्प्रसारणको लागि सहयोग र सौजन्य गर्नुहुने सदस्यज्यूहरूलाई म यस संस्थाको अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति तथा सम्पूर्ण सदस्यज्यूहरूको नमन गर्दै सहयोगी साथीहरूलाई हृदयबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Bluetooth disconnected. Bluetooth connected.
र साथै जो सहयोगीहरू चाहिँ नि 10,000 भन्दा माथिको चाहिँ जिन्सी या रकम सहयोग गर्नुहुने सदस्यज्यूहरूलाई संस्थाको तर्फबाट कदर पत्रमा चाहिँ सम्मान कदर पत्र र खादा लगाई सम्मान गर्ने सम्मान पत्रको साथमा चाहिँ खादा लगाई सम्मान गरिनेछ भनेर चाहिँ भनिएको छ। र यसमा मैले भन्न चाहेँ कि अस्ति भर्खरै यो एउटा यस्तो किसिमको प्रोग्राम आयो। यो माघको 29, पुसको 29 गते र माघको 1 गते र 2 गते यो चाहिँ नि माघ सङ्क्रान्ति भनेर चाहिँ नि एउटा खाना महोत्सव थियो। त्यसमा चाहिँ नि एउटा फ्री स्टल चाहिँ नि फ्रीमा पायो कारीकोटीहरूलाई चाहिँ म दिलाउँछु भनेर दियो। तर यहाँ मैले कारीकोटीहरूलाई चाहिँ नि मैले धेरै सोधपुछ गरियो, तर कुनै पनि दिदीबहिनीहरूले चाहिँ ल हामीले गर्छौँ भनेर चाहिँ कहिले पनि अगाडि बढ्यो।
Bluetooth disconnected.
बडा मुस्किलले पहिला एक फेर भयो, सल्लाह भयो, क्यान्सल भयो, फेरि अर्कोलाई भयो, फेरि त्यो क्यान्सल भयो, फेरि अर्कोमा बडा मुस्किलले एउटाले यो धेरै बुहारी पर्छ राणाले चाहिँ उहाँले हामीले गर्छौँ भन्ने कुरा आएर उनले चाहिँ गरेको देखायो। त्यसमा चाहिँ हामीहरू पनि सहभागी भयौँ। यसमा चाहिँ हाम्रो स्याङ्जा कारिकोट तराईवासी मगर समाजको तर्फबाट चाहिँ भइयो, तर अझै पनि तिनीहरूको मान्छे यो मान्छेहरूलाई चाहिँ सुनाएर पनि नआएर बाहिरको मान्छेलाई पनि बोलाएर चाहिँ समावेश गरियो, सामेल गरियो र सामेल गरेर तपाईँहरूको सामने छ त्यहाँ हामी चाहिँ त्यसमा दोस्रो नम्बरमा ल्याएर यो महोत्सवको अध्यक्षद्वारा यो दुईटा, एउटा चाहिँ रेली गरेको बापत एउटा चाहिँ सम्मानपत्र दिएको छ र अर्को दोस्रो नम्बर भएको चाहिँ सम्मानपत्र तपाईँको सामने राखिएको छ। र अर्को फेरि त्यसमा चाहिँ लयो झम्ले नृत्य, पुरानो गीतबाट चाहिँ झम्ले नृत्य गर्नुपर्छ भन्ने कुरा भएर त्यो पनि गइयो। त्यसमा पनि हामीलाई चाहिँ एउटा मायाको चिनो त्यो त्यहाँ टेबलमा राखिएको रमाइलो हुँदो रहेछ, राम्रै रमाइलो भयो त्यहाँ भनेर चाहिँ म भन्न चाहेको हो। र जतिजना सदस्य महानुभावहरू र दिदीबहिनीहरूले चाहिँ भाग लिनुभएको थियो उहाँहरूलाई चाहिँ म यस स्याङ्जा कारिकोट तराईवासी मगर समाजको तर्फबाट म तपाईँहरूलाई सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि आगामी आउँदो समयमा पनि फेरि त्यस्तै किसिमले तपाईँहरूले अलिकति इन्ट्रेस्टेड लिएर यसो कुनै यस्तो खबरहरू समाचारहरू सुनिन्छ भने त्यहाँ चाहिँ यसो समावेश हुनलाई चाहिँ कोसिस गर्नुहोला भन्दै म फेरि अलिकति अगाडि दिनु। आज चाहिँ नि हामीहरूको मेन उद्देश्य यो थियो कि चाहिँ हामीले अलिक छिटो छिटो गरेर टाइम दिएर टाइमिङमा जाऊँ, टाइमिङको अनुसारले चाहिँ अगाडि बढौँ भन्ने कुरा थियो। यहाँ 12 बजे ट्याक्क त्यहाँ सुरु गरौँ भनेको 12 बजे त यहाँ त अब प्रमुख अतिथि पनि आउनुभएको थियो, त्यसले गर्दाखेरिमा अलिकता विलम्ब भयो। र अन्त्यमा म यस संस्थाको चाहिँ हरेक कार्यक्रम सहयोग चलाउनु हुने उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरूलाई चाहिँ हार्दिक पूर्वक धन्यवाद दिन चाहन्छु। र साथै संस्थाको संरक्षक सल्लाहकारज्यूहरू र आफ्ना आफ्ना सल्लाहकारज्यूहरूको चाहिँ सल्लाह सुझाव प्रदान गर्ने तथा अन्य सहयोगी मित्रहरूलाई पनि विशेष धन्यवाद साथमा टक्राउन चाहन्छु। र अन्तमा म आफ्नो व्यस्तताको समय बावजुद हाम्रो निमन्त्रणलाई चाहिँ स्वीकारेर चाहिँ हाम्रो सम्पूर्ण प्रमुख अतिथि अघि पनि आउनु भएको छैन, हाम्रो विशिष्ट अतिथि आइपुग्नु धन्यवाद दिँदै विशिष्ट अतिथिज्यूहरूलाई लगायत सम्पूर्ण सदस्यहरू र यसै 11औँ साधारण सभा तथा पुनर्मिलन कार्यक्रमलाई चाहिँ सुसम्पन्न गर्नको लागि धैर्यताको साथमा अन्तिम समयसम्म बसी छलफलमा सहभागी भई जो कुराहरू चाहिँ उपस्थित भएका छन् त्यस विषयमा चाहिँ नि सवाल जवाबमा चाहिँ कसै कोही छ भने सवाल जवाब गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दै म वार्षिक यस वार्षिक प्रतिवेदनलाई चाहिँ अन्त्य गर्नलाई म अनुमति चाहन्छु। धन्यवाद छ। जय कारिकोट, जय स्याङ्जा कारिकोट तराईवासी मगर समाज।
कार्यक्रमको विशिष्ट अतिथिको रूपमा नेपाल मगर सङ्घका केन्द्रीय उपाध्यक्ष एवं समाजका पूर्व सल्लाहकार आदरणीय गीता सारेज्यूलाई आजको 11औं साधारण सभा तथा भेटघाट कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र कृपया ताली बजाएर सम्मान व्यक्त गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु र उहाँलाई खादा ओढाएर सम्मान गरिदिनुको लागि म कार्य समिति सदस्य दिदीहरूलाई अथवा जो फुर्सदमा हुनुहुन्छ सुवा राणाज्यू आएर खादा ओढाइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र यसै गरी।
क्रममा यस समाजका सहसचिव एवं लाफा समूहका संरक्षक आदरणीय वासुदेव लामिछानेज्यूलाई मञ्चतिर आएर परिचित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मान गर्ने कार्यक्रम रहेको हुँदा कृपया हरेक लेफ्टन ताराबहादुर राणा र श्रीमती नानुमाया राणा अगाडि आएर सम्मानित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र खाता उडाएर सम्मान व्यक्त गर्नको लागि हाम्रा ड्यासमा रहनुभएका विशिष्ट अतिथि, अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूले खाता लगाइदिई सम्मान व्यक्त गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। ताराबहादुर राणा र नानुमाया राणाज्यूलाई अगाडि आई सम्मानित भइदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
खादा है।
उहाँलाई हाम्रो सम्पूर्ण स्याङ्जा कारिकोट तराईवासी मगर समाजको तर्फबाट धेरै धेरै बधाई। उहाँको अवकाश प्राप्त पछिको जीवन अझै सुखमय बनोस् भन्ने कामना व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै बधाई छ। कृपया ताली बजाएर सम्मान व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानित भइदिनुको लागि यस समाजका सदस्य देवबहादुर गाहाज्यू कृपया अगाडि आएर सम्मानित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आउनुभयो, बल्ल आउनुभएको, अघि नै आउनु थियो।
हाम्रो आजको प्रमुख पाहुना, प्रमुख अतिथि यहाँ हामीमाझ आइपुगिसक्नु भएको छ। हाम्रो आज हामी वार्षिक साधारण सभामा भेला भइरहँदा हामीले पुर्ख्यौली गाउँलाई पनि हामीले सम्झिन पर्ने हुन्छ। त्यसैले आज हामीले प्रमुख अतिथि कसलाई बनाउने भन्ने सन्दर्भमा हामीले पुर्ख्यौली ठाउँका केही बुद्धिजीवीहरूलाई हामीले बोलाउनु पर्छ भन्ने निर्णय अनुसार आजका प्रमुख अतिथि हाम्रो कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं कालीगण्डकी गाउँपालिकाका प्रवक्ता आदरणीय श्री कृष्णबहादुर लामिछानेज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर सम्मान व्यक्त गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। कृपया ताली बजाएर सम्मान व्यक्त लागि यस समाजका उपाध्यक्ष आदरणीय सुबेदार मेजर भीमबहादुर गाहा मगरलाई स्वागत मन्तव्यको लागि हार्दिक निमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू श्री फत्तबहादुर घाज्यू। स्याङ्जा कारिकोट तराईवासी मगर समाज आजको 11औं वार्षिक साधारण सभाका अध्यक्ष श्री क्याप्टेन नैना सिंह राणा मगरज्यू, आजको कार्यक्रमको प्रमुख अतिथि स्याङ्जा कालीगण्डकी गाउँपालिका 1 का वडा अध्यक्ष कृष्णबहादुर लामिछानेज्यू लगायत विशेष अतिथि श्री केन्द्रीय सदस्य गीता सरज्यू,
नमस्ते नमस्ते नमस्ते,
संरक्षक सल्लाहकार श्री क्याप्टेन जगबहादुर केसीज्यू, श्री जङ्गबहादुर झेडीज्यू,
आराम हुन्छ? नमस्ते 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 नमस्ते।
श्री चुनबहादुर लामिछानेज्यू, श्री जङ्गबहादुर राणाज्यू, रेड संयोजक क्याप्टेन यमबहादुर समयज्यू, श्री भोपाल झेडीज्यू, रेड कोष अध्यक्ष सूर्यबहादुर राणाज्यू, हाम्रो कार्यक्रमलाई सामाजिक सञ्जाल मार्फत सूचना गर्ने हुने हाम्रो समाजका सदस्य श्री यशपाल चौधरीज्यू, आजको यस कार्यक्रमलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी, नानीहरू सम्पूर्णलाई, सदस्यहरूलाई नमस्कार तथा स्वागत टक्राउन चाहन्छु। हाम्रो पुर्खौली जन्मघर कारिकोट भई आजको दिनमा रुबन्दी तराईमा बसोबास गरेका छौँ। एक आपसमा चिनजान गरी सम्पूर्ण सदस्यले यस संस्थालाई आगामी दिनहरूमा उच्च विकसित गर्नुको लागि सल्लाह सुझाव पनि दिनुहोला भन्दै म आफ्नो स्वास्थ्यको ख्याल गरी खानेपिने वेस्टेज नगरी लिनुहोला, साथै खुसियाली रमाइलो जमघट गर्नुहोला भन्दै सम्पूर्णलाई स्वागत टक्राउँदै मेरो मन्तव्य यहीँ आएर टुङ्ग्याउन चाहन्छु। जय कारिकोटे मगर समाज। धन्यवाद।
धन्यवाद छ समाजका उपाध्यक्ष आदरणीय सुबेदार मेजर भीमबहादुर दाजुलाई। उहाँले शब्दद्वारा सम्पूर्ण महानुभावहरूलाई स्वागत गरेर बिदा भइसक्नु भएको छ। म आसन ग्रहणलाई जोड्न चाहन्छु यस समाजका ज्येष्ठ नागरिक आदरणीय टहल सिंह सोमैज्यू बुबालाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते बुवा। नमस्ते नमस्ते।
औपचारिक रूपले हाम्रो कार्यक्रम उद्घाटन गर्नको लागि म प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रम शुभारम्भ भएको घोषणा गर्न म हार्दिक अनुरोध गर्दछु। अगाडि पहिला लखन थापाको तस्बिरमा माल्यार्पण, त्यसपछि दीप प्रज्वलन गरी आजको कार्यक्रम औपचारिक रूपमा सुरु भएको घोषणा हुँदैछ। कृपया ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। हाम्रो औपचारिक कार्यक्रम बल्ल सुरु भएको छ। औपचारिक कार्यक्रम भर्खरै मात्रै सुरु भए पनि हाम्रो लगभग आधा कार्यक्रम सकिएको म यहाँलाई जानकारी गराउन चाहन्छु। नरेश
12,000 प्रदान गर्नुभएको छ।
राणाज्यूले पनि गत वर्षको हाम्रो 10औं साधारण सभामा कार्यक्रम सफल होस् भनी रु 10,000 नगद प्रदान गर्नुभएको थियो। उहाँलाई पनि उहाँ अनुपस्थित हुनुहुन्छ भने उहाँको प्रतिनिधि अगाडि आएर विदुर राणा कृपया अगाडि आएर कदरपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छौँ। भर्खरै कदरपत्र ग्रहण गर्दै हुनुहुन्छ तारा थापाका श्रीमती, उहाँलाई पनि हाम्रो समाजको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। अबको क्रममा हाम्रा समाजका आदरणीय नरेश राणाको प्रतिनिधि विदुर राणाजी हुनुहुन्छ। उहाँले गत साल हाम्रो समाजलाई रु 10,000 सहयोग प्रदान गर्नुभएको थियो। उहाँलाई पनि हाम्रो समाजको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। अबको क्रममा विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म विद्यार्थी श्रीमती भीमा राणाज्यूकी सुपुत्री योगमाया राणाज्यूले प्यारामाउन्ट बोर्डिङ स्कुलबाट +2मा 3.0 GPA ल्याई उत्तीर्ण भएको हुँदा यस समाजका सम्पूर्ण परिवारले प्रशंसा एवं कदर स्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँको समुज्जल भविष्यको सर्वाङ्गीण विकास तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। यसै गरी अर्का सम्मानित हुने बाबु हुनुहुन्छ विश्वास राणा, हाम्रो समाजका सदस्य श्री शिवकुमारी राणाज्यू र दिलबहादुर राणाज्यूका सुपुत्र विश्वास राणाज्यूले प्यारामाउन्ट अक्सफोर्ड बोर्डिङ स्कुलबाट प्लस टूमा 3.51 GPA लाई उत्तीर्ण भएको हुना योगमाया राणाले दुई शब्दमा हाम्रो समाजलाई धन्यवाद व्यक्त गर्दै हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ लगायत उपस्थित हुनुभएका अतिथिज्यू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो न्यानो अभिवादन। आज 2081 साल पुस महिना 11 गतेको दिन यस कारिकोट मगर समाजले आयोजना गर्नुभएको 11औँ वार्षिक साधारण सभामा मलाई सम्मान कार्यक्रम राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ नानी योगमाया राणाज्यूलाई। अबको क्रममा सम्मानित हुँदै हुनुहुन्छ बाबु विश्वास राणा। यसै गरी अर्का विद्यार्थी बाबु हुनुहुन्छ श्री सुदन राणा। यस समाजका सदस्य लक्ष्मी राणा र शेरबहादुर राणाज्यूका सुपुत्र हुनुहुन्छ उहाँ। उहाँले एभरेस्ट बोर्डिङ स्कुलबाट प्लस टूमा 3.2 GPA लाई उत्तीर्ण हुनुभएकोमा उहाँलाई हाम्रो समाजको तर्फबाट धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा शैक्षिक भविष्य अझै उज्जवल बनोस् भन्ने कामना व्यक्त गर्न चाहन्छौँ। सुदन राणाज्यूका पिता एकमुष्ट रूपमा तिनैजना विद्यार्थी बाबुहरूलाई हाम्रो समाजको तर्फबाट धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा अझै शैक्षिक प्रगति हुँदै जाओस् भन्न चाहन्छु। कार्यक्रम अन्त अन्ततिर गइरहेको जानकारी गराउँदै अबको क्रममा शुभकामना मन्तव्यसहित म आजको 11औं साधारण सभा तथा भेटघाट कार्यक्रमका विशिष्ट अतिथि नेपाल मगर सङ्घका केन्द्रीय उपाध्यक्ष एवं यस समाजका पूर्व सल्लाहकार आदरणीय गीता सारूज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस 11औं वार्षिक साधारण सभा समारोहका अध्यक्षज्यू, प्रमुख पाहुना कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 का अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन अतिथिगणहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण कालीकोटे आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म आफ्नो तर्फदेखि र नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फदेखि यहाँहरूलाई म मेझोर भन्न चाहन्छु, जेधो भन्न चाहन्छु, सिमिङ्गे पाउ भन्न चाहन्छु। आज असाध्यै महत्त्वपूर्ण दिन पनि हो, यो अर्थसँग जोडिने दिन पनि हो, समाजसँग जोडिने दिन पनि हो। हामी भर्खर मात्रै बामे सरिरहेको मैले महसुस। राजनीति प्राणी बन्नको लागि धेरै टाढाको कुरा हो। त्यसैले गर्दा तपाईँ हामी अब कारीकोटे समाज पनि सजग बन्दैछ है। कारीकोटे समाज यदि तपाईँहरू चेतनशील हुनुहुन्छ, तपाईँहरू अनुशासित हुनुहुन्छ भने साइड टक गर्नुहुने छैन, म अनुरोध गर्दछु। म यहाँहरूमा चाहिँ एउटा मात्रै कुरा राख्न चाहन्छु, एउटा दुईटा मात्रै, अनि त्यसपछि तपाईँहरू साइड टक गर्नुहोला। तपाईँ हामी सुगमताको लागि तराई क्षेत्रमा बसाइ सर्दै आफ्ना सन्तानको लागि हामी यहाँ आएका, यो कुरा भुल्नु हुँदैन। यही भनिरहँदा, सुगमता खोजिरहँदा तपाईँ हाम्रो पहिचान गुमिसकेको छ। तपाईँ हाम्रो जुन बाउबाजेको रैथाने त्यो मूल हामी गुमाउन लागिसकेका छौँ। त्यसैले गर्दा यो पनि चिन्ताको विषय हो। तपाईँ हामीले साथसाथै तपाई हामीले धेरै कुराहरू उपलब्धि गर्नुपर्ने हुन्छ। त्यो उपलब्धि खोज्दा खोज्दै तपाई हामी रमाउनु आफ्नो ठाउँमा छ। हामी मानव जाति रमाउनु पर्छ, हरेक कुराले स्वास्थ्यको लागि पनि रमाउनु पर्छ। हामी यो हाम्रो प्रगति खोज्दा खोज्दै हामी पहिलो कुरा आर्थिकसँग जोडिन्छ, आर्थिकको साथसाथै सामाजिकसँग जोडिन्छ, राजनीतिकसँग जोडिन्छ, हरेक कुरासँग जोडिन्छ। त्यसैले गर्दाखेरि तपाई हामीले आर्थिक पाटोलाई बलियो गराउनुपर्छ। यदि व्यक्तिगत होस् या साङ्गठनिक आर्थिक पाटो होस्, तपाई हामीले साङ्गठनिक आर्थिक पाटोलाई रोज्ने हो भने यो पाल्पा तराई कारिकोट समाजले पनि विगत लामो वर्षदेखि मलाई लाग्दछ आज 10, 11, 11औं साधारण सभा भनिसकेपछि हामी 11 वर्षमा प्रवेश गर्दैछौँ। 11 वर्ष पुग्दै गर्दा कारिकोट समाजको उपलब्धि के हो? म यही प्रश्न गर्न चाहेँ यहाँलाई। कारिकोट तराईवासी मगर समाजको उपलब्धि 11 वर्षमा भयो के त? त्यहीभित्र म पनि पर्दछु होला। हामीले समाज गठन वार्षिक रूपमा गठन मात्रै गर्न नभइकन यो पनि आवश्यक हो, गर्नुपर्छ। यो भर्खर बामे सर्दै हो भनेर मैले अघि भने। तपाई हामीले यदि आर्थिक रूपमा तपाई हामीले हेर्ने हो भने साधन स्रोत त्यही कारिकोटभित्रै छ होला मलाई लाग्छ। हामी यो समाजलाई बलियो बनाउने हो भने तपाई हामीले घाँस काटेर जम्मा गरेको पैसा, मलाई लाग्छ सबैले भएर होइन होला, घाँस काटेर जम्मा गरेको पैसालाई हामी उपलब्धिमूलक ठाउँमा लगानी गरौँ भन्न चाहन्छु। त्यो ठुलो होस् सानो होस्, हामी उद्योग भनेको सानोबाट पनि सुरु गर्न सक्छौँ, घरेलु उद्योगबाट पनि हामी सुरु गर्न सक्छौँ। त्यसैले गर्दा यो कारिकोटे समाजले हामी आर्थिक पाटोलाई हेर्ने हो भने सानोबाट पनि अब हामीले जम्मा भएको पैसालाई बाँड्ने होइन। मैले यो राखिरहँदाखेरि यहाँहरूको बैठक बस्छ, समितिको बैठक यहाँहरूको समितिले पास गर्ला, मैले राखेको कुरा सबै कुरा ठिक हुनैपर्छ भन्ने पनि होइन, तर यो विषयलाई अलिकति गम्भीर भएर सोच्ने हो कि मात्रै भन्न चाहेको। त्यसैले गर्दाखेरि यो हामी यदि कारिकोट समाज हामी गठन गरिसकेपछि उपलब्धिमूलक पनि बनाऊ भन्न चाहेको। अब मैले यो पाटोलाई यहीँ अन्त्य गरेँ। मभन्दा पछाडि आजको प्रमुख पाहुना हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। जनप्रतिनिधि भइसकेपछि कारिकोटको लागि, विकासको लागि, कालीगण्डकी गाउँपालिकाको लागि, विकास निर्माणको लागि मात्रै नभइकन यो समुदायको लागि, यो मगर समाजको लागि, यो समुदायलाई अगाडि बढाउनको लागि के के गरे, के के गर्नुपर्छ भन्ने कुरामा मलाई लाग्दछ म आशावादी छु, पक्कै पनि उहाँले राख्नुहुनेछ। पक्कै पनि उहाँले जुझारु युवा नेता हुनुहुन्छ, पक्कै पनि यस्ता उपलब्धि कामहरू गर्नुहुनेछ, गर्न बाँकी छ। 5 वर्षको कार्यकालमा पक्कै पनि गर्नुहुनेछ, म आशावादी छु। म यहीँबाट उहाँलाई म अनुरोध गर्न चाहेँ। र अर्को कुरा म थोरै के भन्न चाहेँ भन्दा, हामी मगर समाज भनेर भनिरहँदाखेरि हाम्रा नानी बाबुहरू अहिले केही नानी बाबुहरू सम्मानित हुनुभयो, म उहाँहरूलाई पुनः बधाई दिन चाहन्छु। बधाईको साथसाथै अब अभिभावकले गर्ने काम र राज्यले गर्ने काम के के हो त? अभिभावकले गर्ने काम तपाईँ हामी एउटा पहिचानसँग जोडिएको तपाईँ हाम्रो मातृभाषालाई थोरै कोट्याउनु। तपाईँ हामीसँग जोडिएको मातृभाषा, आज म चाहेर पनि आफ्नो मातृभाषा बोल्न सकेन। आज तपाईँसँग अगाडि उभिएर बोल्दै गर्दा म आफ्नो मातृभाषामा सम्बोधन गर्न सकिरहेको छैन। यो पनि विडम्बना, दुःखको कुरा हो। यो गीता सारूले चाहेर नगरेको होइन, राज्यले तपाईँ हामीलाई, राज्यले तपाईँ हाम्रो भाषालाई खोसिएको हुनाले तपाईँ हामीले आफ्नो भाषा बोले बापत हाम्रा पुर्खाहरूले राज्यले दिएको दमन सहेको हुनाले आज म आफ्नो मातृभाषा बोल्न सकिरहेको छैन। यसै सिलसिलामा अहिले भर्खर मात्रै, अस्ति भर्खर मात्रै एउटा विधेयक बनेको छ, 4 नम्बर प्रदेश जहाँ स्याङ्जा जिल्ला पर्छ, कारिकोट पनि त्यहीँभित्र पर्छ, त्यहाँ एउटा विधेयक बनेको छ। यो माघको 13 र 15, 16 गते गण्डकी प्रदेशको सरकार गुरुङ भाषा र मगर भाषालाई सरकारी कामकाजको लागि मान्यता दिने भनेर एउटा विधेयक बनेको छ। त्यसको लागि एउटा सूचना सङ्कलन गर्नको लागि सामाजिक मन्त्रीहरू तपाईँहरूको हाम्रो जुन पाइप पर्ने ठाउँमा हुनुहुन्छ त्यो गण्डकी प्रदेशमा आउँदै हुनुहुन्छ। यदि तपाईँ हामी यहाँ छौँ, टाढा छौँ भने पनि तपाईँ हाम्रा आफन्तजनहरू यदि यो विषयमा जानकार हुनुहुन्न भने तपाईँ हामीले अहिले विभिन्न सामाजिक सञ्जालहरू छ, साधन स्रोतहरू छ, त्यही साधन स्रोतलाई प्रयोग गरेर सूचना दिनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्दछु। त्यो सुझाव सङ्कलन गर्न आउँदै गर्दाखेरि तपाईँलाई मातृभाषा जुन गुरुङ भाषा र मगर भाषाको बारेमा मातृभाषा जुन सरकारी कामकाजको लागि हुँदैछ, तपाईँलाई के कस्तो लागेको छ, यहाँ कस्तो बाधा अडचनहरू छन्, कुन कुन ठाउँमा यो भयो भने तपाईँलाई ठिक हुन्छ भन्ने प्रश्न गर्न सक्ला मलाई लाग्दछ। यदि त्यो हो भने तपाईँ हामीले पनि सुझाव दिनको लागि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अन्तमा म अब धेरै कुरा नबोलिकन अन्तमा हामीले जुन पहिचान खोज्दै गर्दाखेरि, आम्दानीको स्रोत खोज्दै गर्दाखेरि तपाईँ हामी आफ्नै आम्दानीको स्रोतलाई पनि तपाईँ हामीले बन्द गरिरहेका छौँ। त्यो बन्द गर्नु, त्यसको भागीदार तपाईँ हामी पनि हो। मुलुक कृषि प्रधान देश हो। कृषि प्रधान देश हुँदै गर्दाखेरि तपाईँ हामी सानो कुटिरो घरेलु उद्योगहरू हामी खोलेका छौँ। कृषकहरू वैदेशिक रोजगारमा जानबाट उनीहरू यही मुलुकमा म केही गर्छु भन्ने हाम्रा त्यस्ता नेपाली दाजुभाइहरू, हाम्रो समुदायका दाजुभाइहरू पनि यही मुलुकमा सानो तिनो केही काम गरिरहँदाखेरि मैले मानिलिउँ एउटा बाख्रा पालनदेखि लिएर बङ्गुर पालनदेखि लिएर कुखुरा पालनलाई जोड्न चाहेँ। यो पालन गरिरहँदाखेरि नेपाल सरकारले, स्थानीय सरकार हामीसँग हुनुहुन्छ, वडा सरकार हुनुहुन्छ, अनुदान दिने क्रममा पनि वडामा पनि बजेट आउँछ। वडामा बजेट दिने क्रममा अथवा गाउँपालिकामा बजेट दिने क्रममा स्थानीय सरकार प्रदेश सरकारले बजेट दिने क्रममा अहिलेसम्म भएको तपाईँ हामीले देखेको अनुदान खाने भनेको कसले हो भन्दाखेरि जसले ठुलो नेताहरूको झोला बोक्छ, झन्डा फरफराउँदै हिँड्छ, त्यसैले मात्रै अनुदान खान्छ। आज राजनीति नगर्ने स्वतन्त्र जनताहरूले अनुदान खान पाउँदैन। त्यो अनुदान अब खानको लागि तपाईँ हामी असली कृषक को हो पहिचान गर्न जरुरी छ। टोल छिमेकमा जहाँसुकै जोसुकै होस्, राजनीति धार तपाईँ हामी नहेरौँ। राजनीति धार हेर्ने हो भने कहिले कसको सरकार होला, कहिले कसको सरकार होला। अनुदान दिनको लागि एउटै बाख्रा किन नहोस्, एउटै बङ्गुर किन नहोस्, अनुदान दिने बेलामा असली कृषकलाई पहिचान गरेर मात्रै असली अनुदान दिइयोस् भन्न चाहन्छु। यहाँ त नेपाल सरकारले कस्तो गरेको छ भन्दा अर्काको फर्ममा गएर 10वटा 20वटा गाई हेरेर जुन त्यो कृषकै होइन, उसको फर्मै छैन, उसको नाममा दर्तै छैन, आज करोडौँ अनुदान खाएको छ। म मेरै तिलोत्तमाको भन्छु, मेरो घरको छेउमा एकजना हाम्रो साथी हुनुहुन्छ, म नामै भत्तै नलिहालौँ, प्रधानमन्त्रीसँग मन्त्रीसँग नजिक टचमा हुनुहुन्छ। आज उहाँले करोडौँ करोडौँ अब अरबौँ अनुदान खान मात्रै बाँकी छ। त्यसले गर्दाखेरि हामी यस्ता कुराहरूलाई पनि अलिकति चासो दिउँ कि राजनीति नगर्नुहोस्, तपाईँ दिनदिनै घरबाट ननिस्किनुहोस्, तर राजनीति बुझ्नुहोस् भन्न चाहन्छु, राजनीतिलाई चासो दिनुहोस् भन्न चाहन्छु। कसैको झन्डा बोकेर नहिँड्नुहोस्, तपाईँ स्वतन्त्रताको कुरा हो, तर राजनीतिलाई बुझ्नुहोस् भन्न चाहन्छु। यही भनिरहँदाखेरि आज जुन यो कालिकोटे समाजले वार्षिक साधारण सभा गरिरहँदाखेरि यहाँ वाक्स्य बनायो होला, पक्कै पनि वाक्स्य बनायो होला, बनाएको छैन भने यो चिन्ताको विषय, मलाई दुःख लाग्छ। मैले खाम या नखाम, अरूले खाओस् या नखाओस्, यो चासोको विषय होइन, यो आम्दानीसँग जोडिएको विषय हो। आज यो रूपन्देही जिल्लामा बुटोल नगरपालिकामा, तिलोत्तमा नगरपालिकामा कति होटल व्यवसायहरू, रेस्टुरेन्टहरू छन्, नेपाल अधिराज्यभरि छन्। पर्यटकीय क्षेत्र त्यही पोखरामा हुँदै गर्दाखेरि होटल व्यवसायको मेनुमा आज बङ्गुरको मासुको त्यहाँ कुनै पनि मेनु हुन सक्दैन। त्यो भनेको।
हुने यो कारिकोटे तराई मगर समाजलाई म मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई थाहा छ, तपाईँहरू कुनै पनि संस्थालाई बलियो बनाउनको लागि सबभन्दा पहिला सङ्गठनको आवश्यकता पर्छ। तपाईँहरूले सङ्गठनको यो अवधारणालाई परिपूर्ति गरिसक्नु भएको छ, सङ्गठन बनाइसक्नु भएको छ। यो कारिकोटे यो मगर समाज भनेर जुन स्याङ्जा कारिकोटे तराईवासी मगर समाज भनेर यो सङ्गठनको उठान गरिसक्नु भएको छ, यसलाई यहाँसम्म ल्याइसक्नु भएको छ। अब यसलाई निरन्तरता दिने कुरा अर्को पाटो भयो। कुनै पनि सङ्गठन जन्माउनु ठुलो कुरा होइन, तर त्यसलाई दिगो राख्नको लागि, त्यसलाई निरन्तर अगाडि बढाउनको लागि गाह्रो छ। कुनै पनि सङ्गठन सुरुवात हुन्छ, तर त्यसलाई दिगो राख्नको लागि धेरै गाह्रो भइराखेको छ। कतिपय ठाउँमा यस्ता सङ्गठनहरू खोल्ने, विघटन हुने, फेरि नयाँ सङ्गठन खोल्ने, फेरि विघटन हुने गर्दै गर्छ। तर पनि तपाईँहरूले 11 वर्षसम्म यसलाई निरन्तर अगाडि बढाइराख्नु भएको छ। कि अब मैले अध्यक्षजीसँग पनि अघि कुरा गरेँ, सबभन्दा पहिला यो समाज त गठन गर्नुभयो, तर तपाईँले नेपाल सरकार अहिले त सङ्घ संस्था दर्ता गर्न पालिकाहरूलाई पनि पार्टीभित्र घुस्न जरुरी छ। तपाईँ मगर मगर भन्ने राजनीतिमा पहुँच पुगेन भने फेरि मगरको उत्थानको लागि अगाडि जाने कुरा गाह्रो पनि हुन्छ। हुन राजनीति आज गर्यो भोलि प्रतिफल पाइहालिन्छ भन्ने कुरा होइन। मलाई लाग्छ मेरो इतिहासको बारेमा कुरा गर्दा म 45 सालदेखि राजनीति गरेँ, अहिले 81 साल भयो। अहिले एकपटक म गाविसको अध्यक्ष पनि भएँ, अहिले वडा अध्यक्ष मात्र हुन पाएको छु। तर हामीले राजनीति गर्दै गर्दा हामी पदमा पुगिन्छ भन्ने हेतुले मात्र राजनीति गर्ने होइन कि समाजभित्र रहेका विद्यमान असङ्गतिहरूलाई कसरी निराकरण गर्न सकिन्छ, राज्यको पहुँचमा कसरी पुर्याउन सकिन्छ, हामी सङ्गठित भएर अगाडि जान सक्यौँ भने पक्कै पनि हामीले त्यो कुरालाई ध्यान दिएर अगाडि बढ्न सक्छौँ। होइन भने हामी मगर छौँ भन्ने, मगरको संस्कृतिको जगेर्ना गर्न पर्यो भन्ने, नाचगान गर्ने, खाने, रमाइलो गर्ने, बस्ने हो भने हामी अगाडि जान सकिँदैन। त्यसो हुनाले आफ्नो पहिचानको कुरालाई पनि ख्याल गर्दै, आफ्नो संस्कृतिलाई, संस्कारलाई पनि बचाउँदै राजनीतिक परिवेशमा तपाईँ फल्ना पार्टीमा म भन्न चाहन्न, तपाईँ आफ्नो पार्टी जुन प्यारो पार्टी छ त्यो पार्टीभित्र जुनसुकै पार्टीभित्र नेपाली काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, रासोपा होला, राष्ट्रिय जनमुक्ति पार्टी होला, तर त्यहाँ तपाईँहरूको भूमिका खेल्न सक्ने गरी तपाईँहरू त्यहाँ उपस्थित हुनुपर्छ र अनि राजनीतिक यो स्थानीय तहको ठाउँमा, सङ्घीय ठाउँमा, प्रदेशको ठाउँमा अगाडि जान सकिन्छ। हुन त मैले मेरो थोरै इतिहास भन्न चाहन्छु कि राजनीति गर्दै गर्दै जाँदा मैले जागिर पनि छोडेँ। मैले 52 सालको शिक्षा आयोगमा पास गरेका थिएँ। 54मा म गाविस अध्यक्ष भएँ। 58 सालमा इन्टरभ्यू थियो, मैले इन्टरभ्यू दिएन। किन दिएन भने मैले प्रहरीको टिचरको इक्जाम दिएको थिएँ। म कारीकोटमा म एक्लै पास भएको थिएँ त्यति बेला 52 सालको शिक्षा आयोगमा। मैले लिखित पास गरिसकेपछि इन्टरभ्यू 58मा थियो, म स्याङ्ने हुँदा पनि दिएन। र मैले किन दिएन भने म राजनीतिक हिसाबले रातो मसीले सिग्नेचर गर्ने ठाउँमा पुगिसकेँ, अब फेरि कसैको अन्डरमा बस्न किन जाने हो, म जागिर खान्न, राजनीति नै गर्छु भनेर यो ठाउँ रोजेँ। अहिलेसम्म आउँदाखेरि मैले त्यही गरेँ। तर त्यही बेलाको त्यो इन्टरभ्यू दिएको भए 60 सालमा मेरो नियुक्ति हुन्थ्यो, अहिले 80 सालमा पेन्सन पनि पाएको थियो। तर मैले राजनीतिक क्षेत्र नै रोजेँ। किन रोजेँ भन्दा समाजको विकासको लागि अगाडि बढ्नुपर्छ। हामी जस्तो होनहार सबै मगरहरू धेरैजसो लाहुरे हुने, विदेश जाने, अनि समाजमा त्यहाँ अलि अप्ठ्यारो छ, त्यसपछि तराईतिर झर्ने, अनि हाम्रो समाजको विकास कसले गर्ने एउटा मनमा लाग्यो मलाई। त्यसपछि म राजनीतितर्फै लागेँ। मलाई धेरै साथीहरूले भन्नुहुन्छ, मेरो सँगसँगैका साथीहरूले मधेस त केही किन्न पऱ्यो नि, आउनुहोस् यता भन्छ। तर मैले 45 सालदेखि राजनीति गरेँ, तर म मधेसमा आएँ भने राजनीति बेगर बस्न सक्दैन। तर 45 सालदेखि अहिलेसम्म आएको राजनीतिक इतिहास जुन स्याङ्जामा छ, मलाई कारिकोटै नै रमाइलो लाग्छ। त्यहाँ बस्छु, त्यहाँ धेरै मान्छेहरूसँग चिनजान हुन्छ, अगाडि बढ्छु। मैले अघि भने सायद म प्राविको टिचर भएको भए हुन्थ्यो होला, म निमाविको टिचर पनि हुन्थ्यो होला, माविको टिचर पनि हुन्थ्यो होला, हेडसरै हुन्थ्यो होला माविको। तर एउटा कुरा के छ भने आज जतिजनाले मलाई चिन्नुहुन्छ सायद म त्यहाँको टिचर भएको भए चिन्नुहुन्थेन होला। म आज भन्ने गर्छु कालीगण्डकीको वडा अध्यक्षहरू मध्येको अब अब्बल वडा अध्यक्षभित्र म पर्छु, म घमण्ड पनि गर्छु, मेरो लाइजन धेरै पनि छ। मैले चिनजान गर्छु, मैले सिडिओसँग कुरा गर्छु, एसपीसँग कुरा गर्छु, अरू ठाउँहरूसँग पनि कुरा गर्छु। केही अप्ठ्यारो पऱ्यो भने मैले सहजीकरण गर्ने ठाउँमा छ, सायद अरू वडा अध्यक्षहरूले त्यसरी गर्न सक्नुहुन्न, मार्फत जान पर्ला। मैले धेरैजसो समस्या समाधान गर्ने कुरा म लिङ्कबाट बसेर सम्बन्ध राखेर नै गर्छु। त्यो ढङ्गले अगाडि बढ्ने प्रयत्नशील भयो। म राजनीतिमै लागेको कारणले म आज तपाईँहरूको पनि प्रमुख अतिथि हुन आएँ नि त। सायद राजनीतिमा म अगाडि नलागेको भए म त यहाँ प्रमुख अतिथि त हुन पाउँथेन, तपाईँहरूसँग चिनजान गर्ने फेरि भेट्ने मौका त पाउँथेन। तर पनि मैले राजनीति क्षेत्रै रोजेको हुनाले म यो ठाउँसम्म आउन सकेँ। त्यसो हुनाले फेरि पनि यो ठाउँसम्म ल्याउने जमर्को जुन तपाईँहरूले गरिदिनु भयो, फेरि पनि म यो समाजलाई धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा, अघि सरकारले के के काम गर्छ भन्ने थियो। मलाई लाग्छ तपाईँहरू जहाँसुकै बसे पनि सबभन्दा ठुलो कुरा भनेको वडा अध्यक्षको पद हुँदो रहेछ। आज पनि म एकजनालाई कार्यभार दिएर आएको, तर धेरै साथीहरूले मलाई फोन गरिराख्नु भएको छ, तपाईँ कता हो, कता जानुभयो भनेर। वडा अध्यक्ष यस्तो पद रहेछ जो भोलि प्रधानमन्त्री भए पनि उसको नागरिकता बनाउने सिग्नेचर गर्ने वडा अध्यक्षको हातमा हुँदो रहेछ। भोलि त्यो पुलिसको सबभन्दा ठुलो अफिसर होला, तर उसको नागरिकता बनाउने अधिकार वडा अध्यक्षलाई छ, चाहे त्यो गाउँपालिकाको अध्यक्ष होस्, चाहे उपाध्यक्ष होस्, चाहे प्रधानमन्त्री नै होस्, चाहे मुख्यमन्त्री नै होस्, तर उसले नागरिकतामा सिग्नेचर गर्न पाउने अधिकार छैन। त्यो अधिकार वडा अध्यक्षहरूलाई दिएछ। त्यस हुनाले हामी भाग्यमानी हो कि कसको कतिजनाको नागरिकता बनाउने कुराको जिम्मेवारी दिएर राज्यले हामीलाई यो ठाउँसम्म पुर्याएको छ। संविधानमा उल्लेखित कामहरू हामीले गर्न जरुरी छ, त्यो मध्येको प्रमुख काम हामीले गर्न पाउँछौँ। त्यस हुनाले त्यो ढङ्गले अगाडि बढेको छ। अर्को कुरा अघि भन्नुभएको छ हाम्रो नेताजीले कि मगरको पहिचानको कुरा त छँदैछ, भाषाको कुरा स्याङ्जातिर त हामी बोलिन्छ धेरै ठाउँ, स्याङ्जा तनहुँ लगायतको धेरै ठाउँहरूमा पनि बोलिन्छ। अर्को कुरा मासुकै कुरा पनि गर्नुभएको थियो, तपाईँ हामी व्यावसायिक बन्नु कि नबन्ने? हामी कारीकोटमा छौँ, कारीकोटमा अहिले हामी निर्वाहमुखी खेती गर्छौँ। अब त्यसलाई व्यावसायिक ढङ्गले अगाडि बढ्नुपर्छ भनेर हाम्रो गाउँपालिकाले त्यो सोच बनाएको छ। केही केही प्रोजेक्टहरू ल्याएर त्यसलाई सहजीकरण गर्न भनेर अगाडि गएको छ। तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु कि हामी अब निर्वाहमुखी खेती किसानी गर्ने होइन, हामी व्यवसाय गर्न पर्यो। मेरो घरमा अहिले पनि भैँसी पनि छ, बाख्रा पनि छ, बङ्गुर पनि छ, कुखुरा पनि छ। अनि कतिजनालाई मेरो परिवारले काम गरेर पुर्याउने हो। तर एउटै बाख्रा पालन अथवा भैँसी पालन अथवा बङ्गुर पालन मात्र गरेको भए त त्यहाँबाट आम्दानी त हुन्थ्यो नि। तर हामी मगरहरूलाई सबै चिज चाहियो, अनि सबै गर्नुपर्ने, सबै गर्दाखेरि एकातिर गर्दा अर्कोतिर पुग्दैन, अर्कोतिर गर्दा अर्कोतिर पुग्दैन। त्यो ढङ्गले हामी अगाडि जान सकिराखेका छैनौँ। तर पनि हामीले कालीगण्डकीमा केही केही काम कृषिमा सकारात्मक काम गरेका छौँ। अहिले खोरहरू बनाउने, आधुनिक खोरहरू, त्यहाँ बाख्रा पालन गर्ने भनेर एउटा प्रोजेक्ट हामीले हेफर भनेर लिएर आएका छौँ। धेरैले खोरहरू बनाउनु भएको छ, तर हाम्रो परम्परागत खोरहरू के हुँदो रहेछन् भने हामीले बाख्राको खोर त बनाउने, त्यो आफ्नो दिशा त्यही नजिकै बस्ने, अनि त्यहाँबाट आएको एमोनिया ग्यासले त्यो बाख्राहरूलाई बिरामी गराउने। त्यो ढङ्गले हामीले उत्पादनमा बढी उत्पादन गर्न सकिने, नभए हप्तामा एकपटक बगाड्यो भने पनि त्यो एमोनिया ग्यास बन्नबाट रोकिन्छ र बाख्राहरू अलिक स्वस्थ हुन्छ र त्यसको उत्पादनमा वृद्धि हुन्छ भनेर अहिले त्यो खालको खोर बनाउने तयारीमा छौँ। अहिले पालिकाभरि त्यो कार्यक्रम लागू भएको छ। सबभन्दा धेरै खोर बनाउने वार्ड फेरि कालीगण्डकी 1 नम्बर वार्ड नै हो, हामीले बनाइराखेका छौँ। सबै टोल बस्तीहरूमा जो हेफरको प्रोजेक्टमा सदस्य भएर बस्नु भएको छ उहाँहरूले माग गर्नुभयो भने पाउनुहुन्छ। त्यो ढङ्गले बनाइराख्नु भएको छ। कहिलेकाहीँ हाम्रो मगर्नेहरूको कुरा फेरि के हुन्छ भने त्यो प्रोजेक्ट आए पनि हामीलाई के गर्छ, त्यो मिटिङमा किन जानु पर्यो भनेर हतोत्साही हुने, पछाडि बस्ने, त्यो पछाडि बसेको कारणले हामी अगाडि जान नसक्ने र त्यहाँबाट दिएको फाइदा हामीले प्रयोग गर्न नसक्ने, यस्तो खालको समस्या पनि छ। मैले धेरै ठाउँमा गएर भन्ने गर्छु कि तपाईँहरू कुनै पनि कार्यक्रममा एक दिन एउटा प्रोग्राममा जानुभयो भने एउटा नयाँ कुरा सिक्नुहुन्छ, अर्को दिन जानुभयो भने अर्को नयाँ कुरा सिक्नुहुन्छ अनि जान्ने भइन्छ। तर तपाईँ घरमै बसेर नेपाल जाने पनि धेरै कुरा जान्नुहुन्न। त्यस हुनाले प्रोग्राममा आउनुपर्छ भनेर मैले धेरै साथीहरूलाई, धेरै आमा बुवाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्ने गर्छु। सधैँ यो कुरा जनताको बिचमा पुर्याउन पर्छ भनेर मैले भनिराखेको पनि छु। अर्को एउटा खुसीको कुरा, तपाईँहरूको कति बाँझो बारीहरू होला, हामीले यो आउने बर्खामा कम्तीमा आधा रोपनी बारीमा त्योभन्दा माथि जति छ त्यो बारीमा तपाईँहरू अकबरै खुर्सानी लगाउनु हो भने गाउँपालिकाले त्यसको अनुदान दिने, त्यो बिरुवा उत्पादन गर्ने अनि त्यो उत्पादन दिने, तर न्यूनतम आधा रोपनी जग्गामा लगाउन पर्यो। त्यो ढङ्गले गाउँपालिकाले त्यो व्यापारीसँग कन्ट्र्याक्ट गरेर कालीगण्डकी 1 नम्बर वार्डमा उत्पादन हुने खुर्सानी 50 टन भए पनि म लान सक्छु। न्यूनतम मूल्य 250 हुन्छ, त्योभन्दा माथि बजार बढ्यो भने बढ्ने 500सम्म पनि पुग्न सक्छ, त्यति बेला त्यही मूल्य हुन्छ। तर कमसल भयो भने 250सम्म, 250बाट कमै भयो भने 200सम्म, नभए त्योभन्दा माथि बजार जति बस्छ त्यतिमा म लाने गर्छु भनेर हामीले एकजना व्यापारीलाई बोलाएर गाउँपालिकामै अध्यक्ष उपाध्यक्षको मातहतमा बसेर हामीले त्यो एउटा सम्झौता गरेका छौँ। त्यस हुनाले तपाईँहरू यहाँ बसे पनि खुर्सानी एकपटक लगाइदिइसकेपछि त्यो उत्पादन हुन्छ, उत्पादन हुँदै हुँदै जाँदाखेरि त्यसलाई बिक्री वितरण गर्ने काममा अगाडि बढाउन सकिन्छ। तपाईँहरूले पनि यहीँ बसेर खुर्सानी लगाएर दैनिक त्यसलाई गोडमेल गर्न पनि परेन, दैनिक पानी राख्न पनि परेन, त्यो ढङ्गले अगाडि बढ्छ। यो फेरि तपाईँ हामीमा के छ भने पल्लो घरले लगायो मैले त लगाउँदैन भनेर बस्ने चलन पनि छ। म एउटा इक्जाम्पल तपाईँहरूलाई दिन चाहन्छु। मेरो घरमा सुन्तलाको बोटहरू छ केही, हामी बन्दाई र मेरो बारीमा सुन्तलाको बोटहरू छ, तर थोरैजनाले लगायो भने के हुँदो रहेछ भने चोर्ने समस्या क्या। हामीले त्यहाँ सुन्तला लगाएको छौँ, बारी अलि एकातिर हुन्छ, अनि कतिजनाले चोरेर लग्यो, अब कतिजनाले अब मागेर लान्छ, अनि त्यत्तिकै भयो।
हो र भन्नु के
तर सबैले त्यो सुन्तला जहाँ हुन्छ त्यो सबैले सुन्तला लगाइदिएको भए त त्यहाँ चोर्ने समस्या पनि हुन्थेन, त्यही नजिकको मान्छेलाई हामीले पैँचो लगाउन पनि पर्थेन, तर त्यो समस्या हुँदो रहेछ।
अब खाने सिधै ढिलो भयो, लामो भयो भाषण, त्यही हो अब सिधै है।
त्यस हुनाले एउटा खेती सबैले लगाइदियो भने जहाँ वातावरण मिलाएको छ त्यो ढङ्गले अगाडि जान सकिन्छ, होइन भने गाह्रो हुँदो रहेछ। अहिले मैले वार्षिक के के आम्दानी गर्छु सुन्तलाबाट बिक्री वितरण गरेर, त्यही सुन्तलाले कहिलेकाहीँ चामल खान पनि पुग्छ मलाई। अब त्यति भए पनि एउटा पाटो त सहयोग भयो नि, तर अरूले यो कुराको अनुसरण गर्ने कुरा गाह्रो छ। त्यस हुनाले तपाईँहरू यो सङ्गठित जुन सङ्गठन बनाउनु भएको छ, यो सङ्गठनले तपाईँहरूको कारीकोटमा भएको जो बाँझो जग्गा छ खुर्सानी मात्र रोपिदिनु भयो भने पनि त्यसलाई उत्पादन गरेर भोलि बजारको व्यवस्था हाम्रो गाउँपालिकाले गर्छ। त्यो ढङ्गले अगाडि बढ्न प्रयत्न पनि गरेका छौँ। हामीले अर्को कुरा पनि गरेका छौँ कि कालीगण्डकीको 1 नम्बरमा त्यहाँ उत्पादन हुने सबै वस्तु महिनाको 29 गते एउटा गाडी जान्छ, त्यो गाडीले किनेर कलेक्सन गरेर बजारसम्म ल्याउने व्यवस्था पनि हामीले गत महिनादेखि सुरुवात गरेका छौँ। कुनाकानीमा उब्जाएको तरुल पनि बजारसम्म आएर केही पैसा त जम्मा गर्नुभयो नि। त्यस हुनाले व्यावसायिक ढङ्गले पनि अगाडि जाने कुरा तपाईँहरू यो सङ्गठित जुन सङ्गठन छ, यो सङ्गठनले त्यहाँका आफन्तहरूलाई पनि यो सन्देश सुनाइदिन पर्यो। मैले कार्यक्रमहरूमा त भन्ने गर्छु, म उपस्थित हुने कार्यक्रममा यस्ता कुराहरू त सबैलाई सूचना पनि गर्छु, तर कतिपय कुराहरू मान्छेले भाषण गर्न थाल्यो अनि एकातिर गयो, गीत सुन्न पर्यो भने फेरि सबै अगाडि आउने यो परम्पराले हाम्रो मगरहरूमा गाँजेको छ क्या। त्यस हुनाले यो ढङ्गले अगाडि बढेका छौँ। अर्को कुरा म तपाईँहरूलाई कुरा राख्न चाहन्छु, कालीगण्डकीले संविधानमा उल्लेखित समाजवादको आधार निर्माण गर्ने भनेर संविधानमा लेखिएको छ। अनि त्यो समाजवाद के हो भने पहुँच नहुनेहरूलाई पनि पहुँच हुने ठाउँसम्म ल्याइ पुर्याउने भनेर त्यसको आधार बिन्दु तयार गर्नको लागि समाजवादको आधार निर्माण गर्न भनेर गाउँपालिकाले, हाम्रो कालीगण्डकी गाउँपालिकाले सबै त्यहाँ रहने तपाईँहरू बसाइसराई नआएको भए सबै परिवारको स्वास्थ्य बिमा गाउँ पालिकाले गरिदिएछ कि। मैले मेरो आमा बिरामी हुनुभयो अनि हस्पिटल ल्याउने लाने धेरै पटक गरियो। मैले धेरै साथीहरूलाई भने तपाईँहरू 68 वर्ष पुग्नुभयो भने ज्येष्ठ नागरिक परिचय पत्र बनाउनुहोस् न, त्यो बनाउने कुरा पनि गाह्रो छैन। एउटा नागरिकताको फोटोकपी, दुईटा फोटो दिए ज्येष्ठ नागरिक परिचय पत्र बन्छ। त्यो बनिसकेपछि हस्पिटलमा लाइनमा बस्न पनि पर्दैन। जस्तै हामी प्रवासमा धेरै बिरामी प्रवासमा ल्याउँछौँ, प्रवासमा 80% स्वास्थ्य बिमाले काम गर्छ, तर त्यो ज्येष्ठ नागरिक परिचय पत्र लिएर आयो भने 100% फ्रीमा हुन्छ। तर हाम्रो साथीहरू त्यति कुरा पनि गर्न चाहनुहुन्न, हामीलाई सोद्धा पनि सोध्नुहुन्न क्या। एक दुईजनाले त सोध्नुहुन्छ तर सबैले सोध्नुहुन्न। आफ्नो अधिकार, आफूले पाएको अधिकारलाई प्रयोग गर्नको लागि हामीले भन्दा भन्दै पनि मान्छेहरू अनिच्छुक हुन्छन् भने हामीले अधिकार कति सिकाउँदा सिक्ने हो, हामी कति अगाडि जाने हो, त्यो ढङ्गले अगाडि बढ्ने कुरा हामीले त्यहाँको पालिकाले गरेका छौँ। र सबै त्यहाँ जन्मने बित्तिकै त्यहाँको बच्चाको स्वास्थ्य बिमा पालिकाले गरिदिन्छ। यो त यसको कुरा भनेको के हो भने जसले उपचार गर्न सक्दैन, पैसा खर्च गर्न सक्दैन, उसले पनि उपचार बापतको सरकारको सहुलियत कुरा पाउन पर्यो, अधिकारको कुरा पाउन पर्यो भनेर हाम्रो गाउँपालिकाले त्यसलाई स्थापित गरेको छ। प्रत्येक वर्ष 1 करोड 80 लाखदेखि 1 करोड 90 लाखसम्म पैसा खर्च हुन्छ, तर त्यो गाउँपालिकाले प्रत्येक वर्ष तिरिराखेको छ। भने यो स्वास्थ्यमा हामीले पहुँच नपुग्ने बिरामीहरूले पनि बिरामी गर्न पाउन् भनेर यो संविधानको जुन धारा छ त्यो हामीले, मलाई लाग्छ हिजो मात्र हाम्रो अनिता बहिनी प्राविको टिचरको रिजल्टमा खुल्ला महिला जनजातिबाट निकालियो। अब कसले रोक्ने त्यसलाई? नियुक्ति गर्न कसले रोक्ने? महिलामा मात्र निकालेको भए गाह्रो हुन्थ्यो, जनजातिमा मात्र निकालेको भए गाह्रो हुन्थ्यो, तर खुल्ला पनि निकालिदियो, तिनटै ठाउँमा निकालिदियो बहिनीले भने अब कसले रोक्ने त? हामीले मगरहरूलाई पछि पार्यो भनेर हामी पिरो लिएर बस्ने, हामी नपढ्ने, अनि अरूले निकाल्यो भनेर त्यस डाहा गरेर मात्र होइन नि त। हाम्रै मगरभित्र पनि प्रतिभावान छोरीहरू छोराहरू रहेछ भन्ने कुरा त प्रमाणित गरे नि हाम्रो अनिता बहिनीले। मैले हिजो सुनाएँ, जनक माविको वार्षिकोत्सवमा पनि सुनाएँ मैले, जनक माविमै पढ्ने विद्यार्थीहरू डाक्टर PhD बनेर पनि आउनुभयो भने स्कुल नराम्रो त होइन होला, तर पढ्ने वातावरण फेरि पनि बनाउन पर्यो। हिजोको तुलनामा आज पढ्ने वातावरण छैन, त्यस हुनाले हामी अलिकता पछाडि छौँ कि भन्ने लागेर त्यसलाई वातावरण हिसाबले अहिलेको परिवेश अनुसार कसरी अगाडि बढ्न सकिन्छ भनेर हामी अगाडि जान प्रयत्न गर्नुपर्छ। यो ढङ्गले अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो समाजमा हामीले मगरहरूको भूमिका हामी आफैले खोज्ने, धेरै दल फसल गर्न पर्यो नि। मेरो वार्डमा पनि 6 जना वडा अध्यक्षको क्यान्डिडेट थिए, तर पछिबाट सहमति भएर म एक्लैलाई दिनुभयो। तर पनि सङ्घर्ष नगरेको भए त वडा अध्यक्ष पनि पाइन्थेन नि। मान्छे करोडौँ पैसा कमाएको छ, लाखौँ पैसा कमाएको छ, तर एउटा वडा सदस्य म लड्छु भन्दा उसले पाउँदैन। किन पाउँदैन? राजनीतिक कोर्स पुरा गर्नुपर्छ, राजनीतिक काम त गर्न पर्यो, समाहित हुन पर्यो, सङ्गठन गर्न पर्यो, त्यो ढङ्गले लाग्नु पर्यो नि। त्यस हुनाले त्यो ढङ्गले राख्नु पर्यो। राजनीति पहुँचको कुरा हो यो। हाम्रो समुदायको भविष्यलाई अगाडि बढाउनको लागि सङ्गठन हुने एउटा फोरम यहाँ आउनु भएको छ। तर तपाईँहरूको जन्मभूमि कारिकोट नै हो। तपाईँहरूले कारिकोटलाई माया मार्नुभयो भने तपाईँहरूलाई सराप्न सक्छ। त्यस हुनाले केही न केही गुण दिएर, केही न केही सहयोग गरेर कारिकोटलाई स्थापित हुने काममा सहयोग गर्नुपर्छ। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अर्को एउटा कुरा, अस्ति भर्खर मात्र हाम्रो भलवाडीको रेस्लिङ टोलीहरू टुङ्गोटमा गएर भैरव मन्दिरमा एउटा त्यो टाइल बिछ्याउने, गेट बनाउने अनि उहाँहरूको पुर्खाको एउटा स्ट्याचु राख्ने भनेर केही पैसा जम्मा गरेर उहाँ जानुभयो। तपाईँहरूले एउटा इतिहास कारिकोटको बारेमा राख्नुहोस् आफ्नो ठाउँमा।
नमस्ते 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 नमस्ते
साबीको 3 नम्बरमा एउटा होला, साबीको 5 नम्बर अर्को होला, साबीको 8 नम्बर अर्को होला, होइन साबीको 2 नम्बर अर्को होला, साबीको 1 नम्बर अर्को होला।
दिदी नमस्ते।
तर तपाईँहरूले केही न केही चिनो छोडेर आउनुपर्छ त्यहाँ।
अबेर भयो त्यसरी
त्यस हुनाले त्यो सहयोगको वातावरण तपाईँहरूले मिलाउनुपर्छ, त्यो भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
ढिलो भयो कि अबेर भयो? हजुर। अब भाषण लामै गर्छ नि। ल ल, कहाँ मिटिङमा जानुभएको छ बाबा? ए नमस्ते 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 नमस्ते। मम्मी आउनु भएन?
म फेरि वडा अध्यक्ष भएको नाताले थोरै थोरै कुरा गर्न खोजेको।
ए ल ल।
फेसबुक लाइभ नगर्नु होला, फेसबुकमा पनि यहाँ पनि नराख्नु होला। कतिपय कुरा व्यवहारिक कुरा म तपाईँहरूलाई म मगरको नाताले मात्रै सम्झाउन खोजेको।
अब हाम्रो कार्यक्रम औपचारिक कार्यक्रम एकदमै अन्तमा गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँहरू सबै कमी कमजोरी त्रुटि भएको भए म क्षमा चाहन्छु र अर्को साल फेरि पनि 12औं साधारण सभामा यसरी नै हामी भेट हुने बाचाका साथ आजको 11औं साधारण सभा तथा भेटघाट कार्यक्रमको औपचारिक रूपमा अन्त्य भएको घोषणा गरिदिनु हुनको लागि यस समाजका अध्यक्ष एवं 11औं साधारण सभाका सभापति आदरणीय क्याप्टेन नयनसिंह राणा मगरज्यूलाई म विनम्र अनुरोध गर्दछु। भन्दै म पनि आजको कार्यक्रमबाट औपचारिक रूपले बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। धन्यवाद छ हाम्रो सञ्चालकज्यूलाई। म धेरै नै समय चाहिँ नि अलिकता हाम्रो लस भइसकेको छ, यसलाई चाहिँ नि म अलिकता हजुर सम्पूर्ण सदस्यसँग म माफी पनि चाहन्छु, किनभने अलिकता ढिलो भयो हाम्रो। र आदरणीय हाम्रो यस स्याङ्जा कारिकोट तराईवासी मगर समाजको 11औं साधारण सभा तथा पुनर्मिलन कार्यक्रममा उपस्थित आजका प्रमुख पाहुनाज्यू कृष्ण लामिछानेज्यू र हाम्रो विशिष्ट अतिथि गीता सारूज्यू लगायत सम्पूर्ण हाम्रो यस कार्य समितिका सम्पूर्ण साथीहरू लगायत हाम्रो जति पनि हाम्रो यस निमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई म हजुरहरूप्रति अलिकता आउनुभएको अलिकता ढिलो आउनुभयो, तर आभार त म प्रकट गर्छु, तर अलिकता योभन्दा पछि फेरि अर्को साल पनि हुन्छ, त्यतिखेर अलिकता समयलाई चाहिँ ख्याल गर्नुपर्ने हो, आफैलाई विलम्ब हुन्छ। त्यस कारणले समयलाई ध्यान राखेर चाहिँ नि अलिक छिटो आउने कोसिस गरिदिनु हुनलाई म अनुरोध गर्दै सम्पूर्ण उपस्थितलाई सबैलाई धन्यवाद दिँदै म धेरै कुरा नभनेर जति पनि समग्रमा चाहिँ नि आउनु भएको छ, टाढाबाट आउनु भएको छ, उहाँहरू चाहिँ सब भोक लागेर लखन परिसकेछन्, तर ठिकै छ। अबलाई म धेरै कुरा नभनेर यो अन्तमा म जति पनि उस भएर ल अब हामीले चाहिँ यो मैले यहाँ थुप्रै नोट गरेर आएको थिएँ, यहाँ अब यो भन्न मलाई अलिकता असमर्थ भयो अहिले, केही चाहिँ नभनिकन र सम्पूर्णलाई चाहिँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। राम्रोसित उस गर्नु होला र म चाहिँ यति नै भनेर चाहिँ मैले यो आजको कार्यक्रमलाई यहाँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
धेरै धन्यवाद।